यहाँ चाहिँ लुगाहरू एकदम छोटो छोटो लाएर आउँदा नि।
हजुर।
ल स्वागत छ साथीहरू सबैजनालाई यो कुमार लामा भ्लगमा। सबैजनाले सब्सक्राइब कमेन्ट गरेर साथ दिनु होला साथीहरू। अहिले चाहिँ हामी अलिकति घरमा पनि अब होइन धेरै वर्ष हुन्छ, अनि त्यो भइसकेपछि चाहिँ हामी साथीहरूसँग चाहिँ अहिले यहाँ कन्याममा आइसकेका छौँ। कन्याममा आइसकेपछि यहाँ यस्तो हेर्दाखेरि आज त थोरै चाहिँ कुहिरो पनि लागेको, तर यतापट्टिको वल्लो पाटामा चाहिँ अलिकति उयो भइसकेको छ। ठाउँमा जाने यो पिच रोड पनि बनिसकेको छ। यहाँ परतिर चाहिँ सबै यो होमस्टेहरू होइन, यो होमस्टेहरू देख्न सकिन्छ। यहाँबाट सिधै पर ग्याबक चोकसम्म जाँदासम्म पनि यो होमस्टेहरू चाहिँ एकदम राम्रो राम्रोहरू भेट्न सकिन्छ है। त्यता पनि जाइदिनु होला। यो कन्याममा सबै अहिले त धेरै धेरै होमस्टेहरू एकदम सुविधाजनक होमस्टेहरू बनेको छ। अनि हामी चाहिँ यहाँ अब साथीहरूसँग यसो यहाँ गफसप गर्दै एकछिन कन्यामतिर घुम्छौँ अनि जानेछौँ है त। कमसेकम त साथीहरूलाई यसो पर्खिनुपर्छ नि हौ साथीहरू। आम्मामामा, ए हाम्रो साथीहरू चाहिँ एकदम स्वार्थी स्वार्थी जस्तो देखिँदैछ अहिले है। यो अब आफ्नो आफू पाटा पाटामा हिँड्नुहुन्छ सबैजना। हेर्नु न सुर, आम्मामा ल कम्मरमा हात लाएर हिँडेको त मैले नदेखेको, तर पनि अब ठिकै छ। अहिले अब हामी यो कन्याम लेखेकोसम्म आउनेछौँ साथीहरू है। यहाँ तलको दृश्यहरू देख्दा त आनन्द आउँछ है। पहिला पहिला अब यहाँ यो ठाउँहरू पनि एकदम विकसित त थिएन है। अहिले अब यो केही समयमै होमस्टेहरूदेखि लिएर यहाँ बाटोघाटो सबै सुविधाजनक भइसकेपछि सबै पर्यटकहरू आउने होइन। यहाँ तलतिर अब सबै यो तलतिरको पाटाहरूमा सबै होमस्टे बनेको छ। अनि हामी चाहिँ यहाँ कसो स्याहाँ स्याहाँ भएको हो, यति उकालो आउँदा पनि स्याहाँ स्याहाँ हुन्छ झन्। के हो, केले भेट्यो? ल हेर्नु न, यहाँ हेर्नु न।
हेलो।
आम्मामा, भन्नु न हौ यो कन्यामको बारेमा केही छैन।
अब कन्यामको बारेमा के भन्नु, आजको दिन एकदम राम्रो है। अघिसम्म अलिअलि धुम्म लागेको थियो, अहिले एकदमै उज्यालो, एकदम हामी मन खुसी भएको छ क्या। अहिले हामी आएर चाहिँ एकदम कन्याम पनि खुसी हुनुभयो अलिक भए पनि।
हेर्नु न यहाँ आउने यसो पर्यटक हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? आनन्द कि रमाइलो कि कस्तो?
आम धेरै आनन्द नै हो, एकदमै रमाइलो।
आम्मा।
हेर्नुहोस् पर्यटकहरू कति छ है।
तर है झापामा तर गर्मी हुँदा हुँदा फेरि यहाँ चाहिँ लुगाहरू एकदम छोटो छोटो लाएर आउँदा नि
हजुर।
अभर पर्दो रहेछ नि लुगा।
यहाँ चाहिँ जाडो अचानक हुन्छ, अचानक पानी आइदियो, त्यति बेला मात्रै अलिक दुःख।
अनि स्वेटर किन्नुपर्ने हुन्छ, ज्याकेट किन्नुपर्ने हुन्छ, त्यतिखेर पैसा नाश हुँदो रहेछ नि।
त्यो त अब के गर्ने, हामी यहाँ किनेर लग्यो झापा पुग्दा फेरि त्यो के गर्नुहुन्छ फेरि त्यो लुगा फेरि हो।
फेरि हो त नि। आम्मामा यस्तो बिजोग भएको देखिन्छ। तर आज त मौसम यो के अरे कुहिरो लागे पनि त्यति धेरै चिसो छैन है, तातो तातो छ है।
एकदम तातो छ दिन चाहिँ, एकदम तातो। Welcome to Kanyam. एकदम।
ल हेर्नुहोस् कन्यामको दृश्यहरूलाई।
हजुर।
अब यो कन्याम लेखेको ठाउँसम्म जाउँ अनि त्यसपछि बस्छौँ। यो खेल कन्याम क्या हो यो माथिको भिआर गेम अरे, भिआर गेम। ल यो चाहिँ मलाई एकदम सही लाग्यो क्या यो भिआर गेम। मान्छेहरू साँच्चीकै हो। ल उहाँले गर्दै हुनुहुन्छ अब, ल भिआर गेम खेल्दै हुनुहुन्छ है। खेल्नु नि भिआर गेम
अब्बे प्लिज, म चाहिँ सक्दिनँ, मेरो मुटु कमजोर छ।
होइन, त्यति डर लाग्छ त मलाई। तपाईँलाई म हाम्रो भाइको आयुर्वेदिक, ल हेर त हाम्रो भाइ, ल हाम्रो भाइको चाहिँ एकदम यो जडीबुटी
म त नहेर्ने खेली।
बनसिलन यहाँ बनसिलन देखाइदिनुहोस् त।
ठिकै छ भाइ, ठिक छ। ल ल भाइ, ल यहाँ हामीलाई देखाइदिनुहोस्। यो मेरो भाइ हो, मसँग बिहान बिहान सर त मर्निङ वाक पनि गर्थ्यो कति। अहिले चाहिँ हामी कन्याममा आइसकेका छौँ।
अब कालो न कालो छ त।
कन्यामको चाहिँ यो वातावरणहरू सबै यसो देखाइदिनु न। जहिले खालि उक्रेको बेलामा र सफा भएको बेलामा मात्रै देखाउनुहुन्छ, अहिले कुहिरो लागेको बेलामा पनि देखाउनुहोस् त भनेकोले गर्दाखेरि हामी चारजना यहाँको एकदम मौसम अध्ययन गर्नको लागि आएका छौँ। ए पाँचजना, यहाँ पाँचजना रहेछ, पाँचजना रहेछ, पाँचजना, हामी पाँचजना। अब हामी यहाँ एकदम यहाँको वातावरणलाई हेर्दै हेर्दै त्यहाँ जानेछौँ है साथीहरू अगाडि। तर गीत बजेकोले गर्दाखेरि अलिक अप्ठ्यारो भयो नि त। जाउँ।
यहाँ हामी कन्याममा आइसकेपछि अलिकति थोरै वरिपरि चाहिँ गीतहरू बजेकोले गर्दाखेरि फेरि युट्युबमा त्यो गीतहरू लगाउन नमिल्ने, हाम्रो कपिराइट हुन्छ नि त, त्यही भएकोले गर्दाखेरि अलिकति हामीलाई समस्या चाहिँ आयो। यस्तो गीत बजाएर होइन ठुल्ठुलो उयो गर्नेहरूलाई चाहिँ अलिकति थोरै अब विभिन्न युट्युबरहरू आएको हुन्छ नि त, त्यस्तोहरूलाई पनि डिस्टर्ब हुन्छ, त्यसलाई ध्यानमा राखेर गर्नु लाउनु त पर्ने हो। तर पनि केही छैन, अब हामी म्युट गरेर भए पनि अब यहाँ भिडियो बनाउँदैछौँ होइन।
ए अब हाम्रो साथीहरू सबैजना अब आफ्नो आफ्नो सेल्फी खिच्ने होइन, कोही अब अरूले भनेको नमान्ने होइन, मेरो पारामा मेरो एक्सनमा भन्दै अब हिँडिरहनु भएको छ। अनि म भन्दैछु होइन, ल आउनुहोस् है आउनुहोस् है, मलाई फलो गर्नुहोस् भनेर मैले बारम्बार भनिरहेको छु होइन। अनि यहाँको वातावरणको बारेमा पनि मैले सबैलाई जानकारी गराइरहेको छु। अहिले चाहिँ यहाँ थोरै चाहिँ कुहिरो लागिरहेको छ होइन। कुहिरोले गर्दाखेरि एकापाटातिर चाहिँ कुहिरो छ, एकापाटातिर उक्लिरहेको छ, तर कुहिरो लागे पनि अब तर त्यस्तो चिसो त छैन खासै। अनि यो कुहिरो लागेको बेलाको अवस्थालाई पनि मैले देखाउन खोजेको, तर हुन्छ सदा झैँ कुहिरो त धेरै लागेको छैन, तर पनि होइन उहाँहरू हेर्नुहोस् त, आम्मामामा होइन आफ्नो आफ्नो एक्सनमा हुनुहुन्छ नि त। ल उहाँ कोही सेल्फी खिच्दै हुनुहुन्छ होइन। ल अब चाहिँ हामी अलिकति हिरो स्टाइलमा पनि हिँडिदिउँ नि त हौ साथीहरू, कस्तो हुँदो रहेछ, ल आउनुहोस् त भनेर हामीले सल्लाह पनि गर्दैछौँ है। अनि यसरी नै हामी सरसल्लाह गर्दै अनि यहाँको वरिपरि राखेको दृश्यहरू हेर्दै होइन, यहाँनिर राखिएको छ नि हेर्नु, बस्ने ठाउँहरू छ, दोकानहरू छ होइन। त्यस्तै गरी अब विभिन्न व्यवसायहरू छ होइन। यसो व्यवसायीहरूसँग पनि बोल्दै बोल्दै होइन, अनि यहाँको दृश्यको
यहाँको हो
यहाँको छैन छैन अनि छैन। हेलो हेलो ए मैले पो गर्दैछु ल। ल यहाँनिर बनाउँदै हुनुहुन्छ।
झन्डै खुट्टा एक्सिडेन्ट बनाएको।
अहिले हामी कन्याममा छौँ, कन्याममा। ल साथीहरू कन्याममा छौँ होइन। म अहिले तर यो यसरी नै म बनाइदिन्छु कि अहिले खास चाहिँ
पत्ती टिपाइ हुँदैछ।
पत्ती टिपेको है दामी। तर खोइ त पत्ती त देखिँदैन, पत्ती चाहिँ देखिँदैन, खासै देखिँदैन।
त्यहाँ उहिले चाहिँ हातले टिप्छ, कैँची रहेछ त्यो टिपाएको।
अहिले चाहिँ कैँचीहरूले देखाउँदो रहेछ नि त, त्यही भएर।
हेर्नुहोस् न, यो चियाबारी बिचमा रहेको यो होमस्टेहरू हेर्दा कति आनन्द आउँछ होइन। अब यो सबै अहिले त पर्यटकहरू यस्तोमै बस्न रुचाउँछ साथीहरू। यहाँनिर आइपुग्दा चाहिँ यस्तो राम्रो गीत बजिरहेको छ नि, गीतमा हामीले नाच्नु त नाच्यौँ होइन, तर अब म्युट गर्नुपर्ने मेरो बाध्यता थियो कि यो अब युट्युबमा फेरि मेरो कपी लिङ्क आउँछ, अनि त्यो भएकोले गर्दाखेरि हामी डान्स गरिदियौँ नि। अब के बवाल छ नि, हामीलाई के त रमाइलो छ।
नमस्ते।
अस्ति
खै कोन त नि म त
अस्ति नगरपालिकामा भेट भएको थियो नि हामी।
कोन त नि
नगरपालिकामा
होला कि
तपाईँको त्यो उयो के त्यो भत्ता के कार्ड मिलेन भनेर आउनुभएको थियो नि। हो, त्यतिखेर भेट भएको थियो नि हाम्रो।
बनाइदिएकै छैन।
हो, अनि बनाउनु भएको छैन? अनि किन नजानु भएको त अनि?
अनि अब त्यो अहिले हुँदैन भन्छ, अनि दिँदैन।
दिन्छ नि तपाईँको, त्यहाँनिर अनि बनाइदिन्छु भनेर भन्नुभएको थियो त अनि।
भनेको त यहाँ वडा आइपुग्यो, गाउँपालिकामा आइपुग्यो, दिँदैन भने नि त फेरि तिनीहरूले।
त्यहाँ त
उहाँको भन्दा उहाँको जिल्लाको ठुलो भने
हजुर, यहाँ वाडाको हो नि त, तपाईँ यहाँको। अनि के ल्याउनु भयो?
त्यो सब्जी हजुर।
ए
ए सब्जीहरू पनि बेच्नु हुँदो रहेछ नि त होइन?
हो त।
ल
कोही कोही बेला औँसी पूर्णिमा यसो खुट्टा भाँचिएको छ कि त्यो उता तीर्थ जाने गाडीमा लडेर अनि यस्तो भाँचिएको छ, अनि त्यहाँबाट यो खुट्टाको लागि सजाउन हिँड्छु, जिउ सजाउन हिँड्छु। अनि त्यही सब्जी बोकेर त हिँड्ने त यस्तो पोकाले त केही पनि हुँदैन हुन चाहिँ, उही खाजा खाने मेलो चाहिँ हुन्छ कि अनि आफ्नै जिउलाई स्वास्थ्यको ठिक हुन्छ क्या।
ल ल ल ल ल हजुर।
अब हामी त्यो कन्यामबाट हामी डुँडेगैरोतर्फ जानेछौँ र डुँडेगैरोमा गएर एकछिन हामी चिया सिया खाएर बसेर अनि फेरि हामी फिर्ता घरतिर जानुपर्छ भनेर हामीले सरसल्लाह गरेर अनि हामी अगाडि बढ्यौँ साथीहरू। हामी चाहिँ भिडियो बनाउँदा बनाउँदै फेरि हामीलाई चाहिँ छोडिसकेछ साथीहरू। अनि मैले भन्दा तुफान कुदाउनु पर्ने हुन्छ र साथीहरूलाई मैले देख्दैछु अगाडि। अब मेरो पनि गाडी अलिकति स्पिड बढ्छ। ल अब साथीहरूलाई अलिकति हामीले पनि देखाउनु पर्ने हुन्छ होइन। अब हुन त यो रोड खुल्ला छ आज, त्यस्तो धेरै भिडभाड छैन, त्यस कारणले गर्दाखेरि हामी ओभरटेक गर्न चाहन्छौँ। ल अब साथीहरूलाई हामीले छोडिसकेको छौँ। एकजना साथी चाहिँ यहाँ पर्खिरहनु भएको थिएछ। यो दृश्य देख्दा त फिल्मको कुनै सुटिङ चल्दैछ, जहाँ पछि पछि खेद्दैछ दगुर्दैछ जस्तो।
हात छोडेर पो रेस गर्छ त साथीहरू त। खतरा छ हाम्रो साथीहरू। यो डुँडे गहिरोमा आइसकेपछि हाम्रो गाउँले भाइकोमा चाहिँ चिया खाने विचार गरेर उहाँलाई लु चिया पकाउ त भाइ, अब हामी चिया पिएर तिम्रो हातको मिठो चिया पिएर अनि घर जान्छौँ भनेको भाइले मिठो मिठो बनाएर चाहिँ छिट्टो छिट्टो गरेर हामीलाई पनि दिनुभयो होइन। अनि त्यसपछि एकछिन बसेर आनन्द लिँदै चिया पियौँ होइन। अनि यो वरिपरिको हावा अनि चियाबारीलाई निहाल्दै एकछिन बस्यौँ, कुराकानी गऱ्यौँ साथीहरूलाई, यसो ल है यस्तो छ है हाम्रो ठाउँहरू भन्दै, तपाईँहरूको इन्डियामा कस्तो छ भन्दै हामी कुराकानी गर्दै अनि फेरि अब हामी चाहिँ फेरि घरतर्फ आउने विचार गरेर अनि सबैजना रेडी भएर लु अब जाउँ हौ साथी हो ल भनेर अनि हामीले सरसल्लाह गरेर अघि बढेको छौँ।
हामी यो डुँडे गहिरो भन्ने ठाउँमा आइसकेका छौँ र अब हामी कन्यामतर्फ लाग्छौँ। त्यसो हुँदै छेबीटार लगायत अनि हामी दिक्कल घरतर्फ लागेको छौँ है साथीहरू। मेची राजमार्गमा आज हामी यात्रा गर्दैछौँ। यहाँको म अहिले हामी अघि कन्याम लेखेको ठाउँमा आइसकेको छौँ। एकछिन पर हिँडिसकेपछि यहाँ फेरि एकदमै सुनसान रहनेछ साथीहरू। र यो वृत्त दायाँ बायाँ किनाराहरूमा दोकानहरू राखिएको छ, घोडी चढाइहरू के के छ भने अब हाम्रो यात्रा अघि बढिरहेको छ है। अब कन्यामलाई पनि हामी पार गर्दै चियाबारी घुमाउँ माइबेनी र पञ्चमीमा औँठी चिनो साटौँ भन्दै हामी यो चियाबारीतिर यसो टाढा टाढा घुम्न एकदमै रमाइलो लाग्ने क्या साथीहरू। अनि यो साँच्चैकै यो गर्मी महिनामा त यहाँको हावा अनि त्यो शीतलता हुँदा त साँच्चै हाम्रो त्यो रोकिन खोजेको मुटुहरूको धड्कनहरू पनि एकदम स्वच्छ भएर होला सायद है, एकदम धड्किरहेको हुन्छ, सबैजना रमाइरहेको हुन्छ। अनि यो चिसो सँगै हामी सबैजनाले रमाउनु।
आजको भिडियो यस्तै रहेको छ साथीहरू। सबैजनाले मेरो कुमार लामा भ्लगमा सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिएर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।